पूर्व पश्चिम राजमार्ग स्थित रतुवा नदीको पुल भएको ठाउँ दक्षिणतर्फ ग्रीन बेल्ट सहितको बाँध निर्माण गरिएको छ, जसले गर्दा यहाँ स्थायी तटबन्ध साथै हरित पेटिका समेत बन्न थालेको हो। यहाँ हरित पेटिका भनेपछि रतुवा नदीको त्रास त हट्ने नै भयो, पर्यटनको समेत विकास हुने भएकोले स्थानीयवासीमा रोजगारीको समेत सम्भावना बढ्ने अपेक्षा गरिएको छ। स्थानीय बासिन्दा यामप्रसाद चौलागाई।
यो ग्रिन बेल्ट बनिँदाखेरि तटबन्धनले यो बस्तीलाई जोगाउनेछ, तटबन्धनको सुरक्षा हुनेछ ग्रिन बेल्टले। यो चाहिँ दमकको एउटा खुल्ला ठाउँ, यो चाहिँ मर्निङ वाक इभिनिङ वाक गर्दाखेरि एउटा माथि राजमार्गमा अस्तव्यस्त ठाउँलाई चाहिँ एउटा यो ठाउँले एउटा सदुपयोग हुने हुनाले यो एउटा रमणीय अनि यो चाहिँ एउटा माथिल्लो यो अस्तव्यस्त ठाउँलाई पनि सदुपयोग हुने हुनाले एउटा दमककै एउटा नमुनाको रूपमा विकास हुनेछ भन्ने विश्वास छ।
दमक 8 स्थित रतुवा खोलाको डिलमा पर्यटकलाई बस्नका लागि 5वटा फलैँचा राखिएको छ। अगाडि खोलाको दृश्यले शीतल हावा र हरियाली वातावरणसँगै रतुवा पुलमा गुडेका सवारी साधनको दृश्य देख्दा यस क्षेत्रमा आएर बस्ने जो कोहीलाई पनि आनन्द महसुस हुने गर्छ। रतुवाको किनारमा बाँधसहित हरित पेटिका बनाएर यस क्षेत्रलाई पर्यटकीय स्थलको रूपमा विकास गराउने लक्ष्य रहेको दमक 8 का वडाध्यक्ष पशुपति गौतमले बताउनुभयो।
खोलोले ठाउँ छोड्यो भने हामीले पूर्वतिरलाई काहीँ खेल मैदान पो बनाउनुपर्छ भन्ने एउटा सोचाइ हो। अनि दक्षिणमा गएपछि हाम्रो फराक एरिया छ, काहीँ पिकनिक स्पोट यस्तै यस्तै बनाएर यसलाई चाहिँ एउटा ग्रिन बेल्टको रूपमा विकास गर्ने र अनि पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने एउटा सोचाइ हो। यसको माथि सिरानमा चाहिँ अब केही एउटा साना गरिबहरूको बस्ती छ। यो बाँध पनि अलिकति बाङ्गो छ, त्यो बाँध बाङ्गोलाई सिधा पारेर भोलिका दिनमा त्यहाँ गेट निर्माण गरेर होमस्टे खोल्नुपर्छ कि भन्ने सोचाइ छ। अब त्यो भविष्यमा चाहिँ बजेटहरू प्राप्त भयो भने त्यो गर्ने अभियान हाम्रो सुरुवात भइरहेछ।
जिल्लामै पहिलो पटक रतुवा नदीमा सुरु गरिएको हरित पेटिका बनाउने काम सुरु भएपछि नदीको स्थायी तटबन्ध निर्माणको काम सुरु भएको भन्दै स्थानीयवासी दङ्ग पर्न थालेका छन्। निर्माण भइरहेको रतुवाको बाँधमाथि हरित पेटिका बनाउन 8 लाख खर्च भएको र यस आर्थिक वर्षमा समेत योजनामा परी बृहत हरित पेटिका बनाइने दमक नगरपालिका वडा नम्बर 8 का वडा सचिव निधि नारायण ढुङ्गेल बताउनुहुन्छ।
यस रतुवा नदीको किनारमा वृक्षारोपण गर्ने काम हामीले सुरु गरेका छौँ। उपभोक्ता समिति गठन गरेर जिल्ला वन कार्यालयसँग सम्झौता गरेर 8 लाख रुपियाँको कार्यक्रम हामीले गऱ्यौँ यो आर्थिक वर्षभित्रमा।
त 8 लाखमा के के गर्नुभयो?
जस रतुवा बाँधमा धेरै जङ्गल झारी थियो। यो यहाँदेखि लिएर 2 किलोमिटर हामीले त्यो जङ्गलहरू सफा गर्न धेरै मजदुर लागे। ती मजदुरलाई हामीले परिचालन गऱ्यौँ। पर्यटकीय स्थलको रूपमा विकास गर्न, पिकनिक स्पोट बनाउन, बाहिरबाट आउने मान्छेहरूलाई यहाँ आएर घुम्नको लागि आकर्षक केन्द्र बनाउनको लागि 5वटा यस्ता कुर्सीहरू हामीले यो स्टिलका कुर्सी, एकदम राम्रो कुर्सी ल्याएर 5वटा लगभग लगभग 50-100 मिटरको डिस्टेन्समा 5 ठाउँ राखिसकेका छौँ।
तत्काल 500 मिटरमा हरित पेटिका बनाउने काम भएको र बाँकी 3 किलोमिटरमा यसै आर्थिक वर्षमा गरिसक्ने गरी काम गरिने स्थानीय जनप्रतिनिधिको भनाइ छ।